आज घोषणा कार्यक्रम नेकपा माओवादी केन्द्रीय समितिले घोषणा गर्ने कार्यक्रममा आज यो महत्त्वपूर्ण अवसरको रूपमा लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। आज हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नै भन्नुपर्छ नेकपा माओवादी केन्द्रका महासचिव राजन तिमल्सिनाज्यू, त्यसै गरी हाम्रा नेकपा माओवादीका हेडक्वार्टर सदस्य, हाम्रा वाइसेल नेपालका चाहिँ केन्द्रीय अध्यक्ष अनि कार्यक्रम सञ्चालक हाम्रो डाक्टर कृष्ण गोपालज्यू, त्यसै गरी हाम्रा पत्रकार मित्रहरू, गोर्खापत्र पत्रिकाका हाम्रा सम्पादकज्यू र रिपोर्टर्स क्लब रफल सञ्चार क्लबका हाम्रा अध्यक्षज्यू, त्यसै गरी विभिन्न पत्र पत्रिकाबाट आउनुभएका हाम्रा पत्रकार मित्रहरू, त्यसै गरी हाम्रा वाइसेल नेपालका हाम्रा केन्द्रीय सदस्यहरूमा सर्वप्रथम त नेकपा माओवादी केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हामी विशेष परिस्थितिमा यो देशमा हामीले धेरै सोच गऱ्यौँ, धेरै हामीले धैर्य गऱ्यौँ, धेरै धैर्य गऱ्यौँ, हामीले कति सुझाव पनि दियौँ होला। यो राज्य व्यवस्थाको निम्ति हामीले धेरै सपुत जनताका छोराछोरीहरूले चाहिँ रगत बगाएका छन्। सपुत जनताका छोराछोरीहरूको चाहिँ सपुत जनताका चाहिँ बाबुआमाहरूको काख रित्तो भएको छ। यो परिवर्तन ल्याउनको निम्ति, यो गणतन्त्र आउनको निम्ति, यो गणतन्त्र त्यसै आएको गणतन्त्र होइन। विभिन्न आन्दोलन, मधेस आन्दोलन, 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन लगायत विभिन्न कालखण्डमा भएको आन्दोलन मार्फत आएको गणतन्त्र हो। यस क्रममा म के भन्न चाहन्छु भन्दाखेरि आज चोर बाटाबाट हिँड्ने पाखण्डीहरूले, आज चोर बाटाबाट हामीले जनताको आश्वासन र जनताको चाहना हित विपरीत हिँड्ने दलाल भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादीका दलाल नायकहरूले चोर बाटाबाट चाहिँ सरकार चलाएर चाहिँ जनताको इच्छा चाहना हित विपरीत चाहिँ कुठाराघात गरिरहेको अवस्था छ। हामी खबरदार भन्न चाहन्छौँ ती दलालहरूलाई, ती नोकरशाही, ती पुँजीपति वर्गको भरौटेहरूलाई हामी यही मञ्चबाट भन्न चाहन्छौँ। हामीले धैर्य गऱ्यौँ, हामीले धेरै सोच गऱ्यौँ, हामीले संविधान, यो संविधानै नमानेको हो। हामीले यो संविधान आएको उपलब्धि गणतन्त्र संस्थागत गर्दै आएको उपलब्धिलाई चाहिँ शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याएर चाहिँ यो देशलाई साम्यवादमा पुर्याउँछु भन्ने लिडरहरू, नेताहरूलाई चाहिएन। हिजो आन्दोलन गर्ने ठाउँ चाहिएन, माइती घरको ऊहरू प्राङ्गण चाहिएन, उहाँहरूलाई चाहिएन, खुला मञ्च चाहिएन, उहाँहरूलाई कुनै पनि सार्वजनिक ठाउँहरू चाहिएन, आन्दोलन गर्नु पर्दैन भन्ने दलालहरू हिजो आन्दोलन अब गर्नै पर्दैन, अब हामी साम्यवादतिर फर्क्यौँ भन्ने दलालहरू अब चाहिँ रोइरहेका छन्, बाटामा चिच्याइरहेको अवस्था छ। उहाँहरू अहिले आछ्यु आछ्यु भएर बस्नु परेको स्थिति छ। हामीले भनेको के हो भन्दाखेरि गणतन्त्र संस्थागत गर्ने, नेपाली जनतालाई समृद्धि बनाउने हो भनेदेखि हामीले भनेका थियौँ, हामी यी छौँ, हामीले सपोर्ट गरेको हो। दुई तिहाईको सरकारलाई हामीले पनि सपोर्ट गरेको हो। संविधान मान्दा नमान्दैखेरि पनि हामीले ल ठिक छ, उहाँहरू राम्रो बाटोमा जानुहोस्, समृद्ध नेपाल बनाउनुहोस् भन्ने उमा चाहिँ हामीले चाहिँ साथ दिएका थियौँ। त्यो विपरीत, त्यो इच्छा चाहना विपरीत आज चाहिँ तपाईँको दलालहरूले चाहिँ तपाईँको चाहिँ मुठीभरको चाहिँ दलालहरूसँग चाहिँ साँठगाँठ गरेर चाहिँ उहाँहरूको चाहिँ अहिले नेपाली जनताको जुन चाहिँ मतलाई उहाँहरूले लत्याउनु भएको छ, उहाँहरूले चाहिँ जनतालाई चाहिँ आश्वासन दिएर झुटो कुराहरू गरेर चाहिँ उहाँहरूले भुल्याइराख्नु छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई खबरदारी भन्न चाहन्छौँ, तपाईँहरूको पालो सकियो, तपाईँहरूले अब आश्वासन दिन छोड्नुहोस्, अब सकियो, जनताले पत्याउनेवाला छैनन्। जनता तपाईँहरूको पछाडि सधैँभरि रहिरहन्नन्। जनताले निर्णयकै जनता हुन्, सर्वोपरिमा जनता हुन्छन्। त्यस कारणले गर्दाखेरि हामी के भन्न सक्छौँ भनेदेखि, के भन्न चाहन्छौँ भन्दाखेरि आज विशेष गरेर हाम्रा नेकपा माओवादी केन्द्रका महासचिव राजन तिमल्सिनाले पनि भन्नुभयो, यो देशमा दलालहरूले, यो देशमा मुठीभरको गुन्डा तस्कर नाइकेहरूको हातमा चाहिँ सत्ता पर्यो, सत्ता भयो। हामी के भन्न चाहन्छौँ भनेदेखि हामीले देखेको सपनाहरू गणतन्त्र आइसकेपछि शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउने जिम्मा कसको थियो त? सरकारको होइन। हामीले चाहेको हिंसा हो, हामीले चाहेको चाहिँ कुशल सरकार हो, हामीले चाहेको चाहिँ समृद्ध नेपाल हो। हामी अहिले पनि शान्ति नै चाहिरहेका छौँ, शान्ति नै भनिरहेका छौँ। हामीलाई कुनै पनि आन्दोलन गर्न रहर छैन, कुनै पनि हामीलाई चाहिँ हो तपाईँहरूलाई चाहिँ खबरदार गर्न आन्दोलन आवश्यक छैन भनेर बसेका थियौँ। अब हामी चुप लाग्ने पक्षमा छैनौँ। यी नोकरशाही दलाल पुँजीपतिहरूको लागि चाहिँ हामी चाहिँ अब चाहिँ खडा भएर उभिन्छौँ। यसले गर्दाखेरि चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि अब तपाईँहरूको दिन गयो। अहिले पनि जनताको चाहना इच्छा विपरीत हेर्नुहोस् त, जनता भोकले मरेका छन्, जनता खान नपाएर मरेका छन्, जनताको चाहिँ औद्योगिकहरू चाहिँ बन्द भएको छन्, जनताको कल कारखानाहरू बन्द भएको छन्, त्यो कल कारखानाहरू सुचारू भएको छैन। त्यो अहिले चाहिँ हाम्रो ओइसलको अध्यक्षले भने जस्तै चाहिँ युवाहरू चाहिँ खाँडीको 100 डिग्रीको उमा चाहिँ तापक्रममा गएर चाहिँ पसिना बगाएर चाहिँ बसिरहेका छन्, कति मृत्युको अवस्थामा चाहिँ भोगिरहेका छन्। यो देशमा समृद्धि आउँछ भनेर उठ्ने युवाहरूको लागि चाहिँ व्यवस्था गर्ने चाहिँ सरकार छ। हामीलाई लागेको जुन सरकार आए पनि यहाँ कुनै पनि हामीले खुसी मान्नुपर्ने, उत्सव मनाउनु पर्ने आवश्यक छैन। किन उत्सव मनाउने, किन खुसी हुने? हिजो केपी ओलीको सरकार दुई तिहाईको सरकार थियो। हामीले भनेका थियौँ, मैले यहीँ भनेको थिएँ, यो एकताको नौटङ्की, यो नाताको यो नौटङ्की धेरै दिन टिक्दैन भनेर मैले भनेको थिएँ। यो हेर्नुहोस् त, आफू आफूमा उहाँहरूलाई सत्ता चाहिएको छ। सत्ता कतिचोटि चलाउने, सत्तामा कतिचोटि पुग्ने तपाईँहरू, सत्तामा कतिचोटि पुर्याउने जनताहरूले। त्यस कारणले गर्दाखेरि अब पनि तपाईँहरू फेरि जनतालाई पुङ्गु बनाउने, जनतालाई होच्याउने, जनताको मतलाई चाहिँ कदर नगर्ने, जनताको चाहना इच्छा विपरीत हिँड्नेलाई अब हामी सहन सक्दैनौँ। जनता 21औँ शताब्दीको हो, कम्प्युटर युगको जनताहरू हो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अब यो हाम्रो अध्यक्षले, ऐसलको अध्यक्षले पनि भन्नुभयो, अब चुनाव हुन्छ, चुनाव हुन्छ, राज्यको ढिकुटी कति सक्नुपर्छ तपाईँले, राज्यको दुहुन कति गर्नुपर्छ गर्नुहोस् तपाईँहरूले। तपाईँहरूलाई सधैँभरि छुट हुँदैन। तपाईँहरू सरकारमा पनि हुने, सरकारमा हुने, आन्दोलन गर्ने। अहिले जनताहरू चाहिँ भोकले मरिरहेका छन्, खाना नपाएर मर्न लागेका छन्, जनताहरू रोगले मर्न लागिरहेको अवस्था छ। त्यो जनतालाई उपचार गर्नको साथो जनतालाई चाहिँ अहिले चाहिँ अप्ठ्यारो पाएर चाहिँ तपाईँको चाहिँ मुठीभरको राज्यको दुहुन गरेको चाहिँ ढिकुटी लुत्याएको पैसाहरूले मुठीभरको लट्ठाहरूलाई चाहिँ लट्ठाकारलाई चाहिँ तपाईँको चाहिँ हिँडाएर तपाईँको चाहिँ यो अहिले सङ्क्रमण ल्याइराखेको अवस्था छ। यो सङ्क्रमण अहिले यो राज्यको कानुन चलाउने, राज्य सत्ता चलाउने मान्छेहरूले नै यो अहिले भिडभाड गरिराखेको छ। हामीले अहिले यो क्लबमा आएर गर्नुपर्ने आवश्यक थिएन यो ऐसलको गठन। हामीले पार्टी प्यालेसमा गर्थ्यौँ, हामी टुँडिखेलमा गर्थ्यौँ, हामी ठुल्ठुलो फराकिलो ठाउँमा गर्न चाहन्थ्यौँ। हामीले नर्म्सलाई मानेको, यो देशको कानुनलाई मानेको हो। यो हामी चाहिँ कानुन मान्ने, तपाईँहरू उल्लङ्घन गर्ने, तपाईँहरूलाई जे पनि छुट हुन्छ, त्यो छुट तपाईँहरूलाई छैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यस्ता गतिविधिहरू रोक्नुहोस्। नेकपा माओवादीको केन्द्रका महासचिव राजन तिमल्सिनाले पनि भन्नुभयो, यहाँ एमसिसी तपाईँको चाहिँ पास गर्ने तपाईँको चाहिँ अनि विदेशी दलालहरूलाई चाहिँ यहाँ ल्याएर तपाईँको चाहिँ अब हाम्रो चाहिँ देशमा चाहिँ तपाईँको चाहिँ मोज मस्ती गराउने, हाम्रो यहाँको सम्पदाहरू, यहाँको चाहिँ धरोहरहरू, यहाँको चाहिँ सम्पत्तिहरू, नेपालको जलस्रोतहरू हरेकमा उहाँहरूको चाहिँ राज्यस्व वर्चस्व कायम गराउने र यहाँ परेड खेलाउने दुष्प्रयास नगरे हुन्छ। नेकपा माओवादीले यसको खबरदार गर्छ। यो हामीले लो खबरदार यहीँबाट हामी भन्न चाहन्छौँ, एमसिसी पास गरेर देखाउनुहोस् त, छ तागत छ जनताको चाहना इच्छा विपरीत तपाईँहरू हिँड्न सक्नुहुन्छ? खबरदार, त्यसको हामी विरोध गर्छौँ। त्यसको भोलिपल्टदेखि राज्यमा चाहिँ अशान्ति हुन्छ। यहाँको 3 करोड जनताहरू चाहिँ उठ्नुहुन्छ, यहाँ आन्दोलन चाहनुहुन्छ। जनताको चाहना अनुसार हिँड्ने हो, नेपालको हित अनुसार हुनुपर्छ, नेपालको चाहना अनुसार हुनुपर्छ, नेपाली जनताहरूको माग हुनुपर्छ। त्यो ल्याउनको निम्ति भएन भने के हुन्छ? अशान्ति गर्ने, अशान्ति चाहने। यो देशमा तपाईँहरूलाई चाहिँ शान्ति अशान्ति नै चाहिएको छ भने ठिक छ, हामी अशान्तिमै तयार छौँ। हामी अशान्ति गर्नलाई निम्ति तपाईँहरूले बाध्य पार्नुहुन्छ भने त्यो पनि हामी तयार छौँ। अशान्ति गर्ने हो, ल्याउने हो, त्यसमा तयार हो तपाईँहरू। हामी त शान्ति मानेको छौँ, नर्म्स मानेको छौँ, यो देशको कानुन मानेको छौँ, संविधान मानेको छौँ। यो मान्दा मान्दै पनि तपाईँहरूले चाहिँ एकपछि अर्को गर्दै तपाईँहरूले दमन, शोषण, उत्पीडन, उपेक्षा गर्नुहुन्छ भनेदेखि खबरदार। दलितको समस्या कहाँ छ अहिले? सुकुम्बासीको समस्या कहाँ छ अहिले? हिजो सरकारमा आउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ केही नचल्ने, हिजो पूर्जाहरू सुकुम्बासीहरूलाई वितरण गर्ने बेलामा चाहिँ उहाँहरूलाई केले रोक्यो? सरकारमा उहाँहरू हुने, उहाँले चलाउने, अनि अहिले चाहिँ सुकुम्बासी आयोग खारिज भयो, के गर्ने भनेर उहाँहरूको राजनीतिक मागलाई राज्यको सम्पत्ति दोहन गरेर चाहिँ आन्दोलन गर्ने। खबरदार, आन्दोलन नगर्नुहोस्। किन आन्दोलन गर्नुहुन्छ तपाईँ? नेपाल बन्द नगर्नुहोस्, किन गर्नुहुन्छ? चक्काजाम नगर्नुहोस्, किन गर्नुहुन्छ? भिडभाड गर्ने तपाईँहरू। हामीलाई चाहिँ कानुनमा राख्न खोज्ने अनि कानुन नमान्ने तपाईँहरूले यो सोध्नु भएको छ भने विडम्बना हो। यो सोध्न जरुरी छैन, आवश्यक छैन। हामी चाहन्छौँ सुकुम्बासीको समस्या समाधान गर्नुहोस्, दलितको समस्या समाधान गर्नुहोस्, बेरोजगारको समस्या समाधान गर्नुहोस्, युवाहरूको चाहिँ रोजगारको मागको कुरा समाधान गर्नुहोस्। यो देशमा चाहिँ तपाईँको चाहिँ सधैँभरि अशान्ति, हिंसा चाहिराख्ने हो भनेदेखि यहाँ तपाईँको चाहिँ अब देशले ठेक्न सक्दैन। हामीले चाहेको शान्ति हो। शान्ति प्रक्रियालाई तपाईँहरूले तार्किक निष्कर्षमा पुर्याउनुहोस्। हामीलाई रहर छैन, हामी रहरले आएको होइन, हामी बाध्यता, जनताको चाहना, इच्छा, आकाङ्क्षाप्रति हामी चाहिँ प्रतिबद्धता छौँ। त्यस क्रममा म के भन्न चाहन्छु भन्दाखेरि अब यस्ता विसङ्गति, विकृति गर्ने तस्कर दलालहरूको निम्ति चाहिँ हाम्रो युवा सङ्गठन वाइसेललाई म यहीँबाट निर्देशन दिन चाहन्छु। हिजो हामीले किन यो अवस्थामा अहिले यहाँ कार्यक्रम गर्नुपर्ने आवश्यक पर्यो त भन्दाखेरि हामी त चुप लगाएर बसेका थियौँ। हाम्रा सङ्गठनका हाम्रा युवाहरूलाई चाहिँ ल सुत्नुहोस्, केही अवस्था तपाईँहरू बस्नुहोस्, विश्राम लिनुहोस् भनेका थियौँ। यहाँ दलालहरूको वर्चस्व, यहाँ तस्करहरूको वर्चस्व भयो, यहाँ दलाली चरित्रहरू भयो, यहाँ हत्या, हिंसा, बलात्कारका घटनाहरू दिनौँ दिन भए, तिनलाई कारबार छैन, कारवाही गरेको छैन। राज्य चाहिँ मौन छ, राज्यमा बस्ने अनि चाहिने नचाहिने कामहरू गर्ने। अहिले यहाँ चाहिँ हामी उत्सव मनाउनु पर्ने के आवश्यक छ र? शेरबहादुर देउपाको सरकारले के गर्छ? केही छ? भिजन छ? जनतालाई चलाउन सक्ने क्षमता छ? जनताको भिजन छ? हामी दिन्छौँ भिजन। खै तपाईँहरूको नारा, तपाईँहरूको हिजोको पुरानो चिन्तन, पुरानो विचारले गर्दाखेरि नै देश बर्बादीको स्थितिमा पुग्यो। तपाईँहरू नयाँ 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 युवाहरूलाई दिनुहोस्, युवाहरूलाई छोडिदिनुहोस् देश, युवाहरू सक्षम छन्। खोइ तपाईँहरूले सक्नुहुन्न। यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हेर्नुहोस् त, अब चाहिँ जनताको चाहना इच्छा विपरीत तपाईँको चाहिँ हेर्नुहोस् पार्टी तपाईँको चाहिँ फुटाउने विधेयक तपाईँको चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ अहिले यो पनि एउटा अशान्ति हो। यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि कानुनको पालना नगर्ने भनेको राज्य सत्ता हो। जसले कानुन बनायो त्यसले पालेको छैन। सानो मान्छेलाई कानुन लाग्ने, ऐन लाग्ने, किन नलाग्ने? ठुल्ठुला भिडभाड गर्ने, हजारौँ जनताहरू चाहिँ निकालेर चाहिँ तपाईँको चाहिँ राज्यको पैसा दोहन गर्ने आन्दोलन गर्नुपर्ने आवश्यक छ। त्यो आवश्यक चाहेको जनतालाई चाहिँ दिनुहोस् न। शिक्षा हेर्नुहोस् अहिले कस्तो अवस्था छ, स्वास्थ्य के छ, अहिले जनतालाई चाहिएको आधारभूत कुराहरू चाहिँ पुर्याउनको निम्ति सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। हाम्रो पार्टीको 21 बुँदे माग अब हामी केही समयमै यही मिडिया मार्फत हामी सरकारलाई सम्प्रेषण गर्छौँ। केही समय पछाडि 21 बुँदे मागहरू चाहिँ हामी चाहिँ सरकारलाई बुझाउँछौँ। त्यो मागप्रति चाहिँ अहिले नेकपा माओवादीले कुनै पनि मागहरू कुनै पनि केही गरिरहेको छैन। अब हामी दिन्छौँ मागहरू, 21 बुँदे मागमा टेकेर आन्दोलन गर्छौँ हामी। जनताको चाहना, इच्छा, हित अनुसारको चाहिँ मागहरू हामीले राखेर चाहिँ अगाडि बढ्ने प्रतिबद्धता गर्दछौँ। त्यो मागहरू अब सरकारले पुरा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब आश्वासन मात्रै दिने होइन, काम पुरा गर्नुपर्ने चाहिँ बाध्यता छ। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भनेदेखि सरकारले हेर्नुहोस्, सबै ठाउँमा अहिले चाहिँ भ्याक्सिन पुरै 3 करोड जनता, समथिङ 3 करोड जनतालाई भ्याक्सिन दिन कुन चाहिँ ठुलो कुरो भयो? यहाँ चाहिँ अर्बौँ भ्रष्टाचार गर्ने, अर्बौँ पार्टीको नाममा चाहिँ तपाईँको चाहिँ पैसा निकासा गर्ने, हरेक चाहिँ दोहन गर्ने राज्यको त्यो के भ्याक्सिन दिन सक्दैन? राज्यको चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँबाट चाहिँ सहयोग आइरहेको छ। हेर्नुहोस्, अघि भने जस्तो औद्योगिक क्रान्ति हेर्नुहोस् त, हामीले चाहेको के हो? कृषकलाई अहिले के छ हेर्नुहोस् त, काम गर्ने गरी खाने चाहिँ मजदुरहरू चाहिँ अहिले चाहिँ तपाईँको जो श्रम गर्छ त्यो त्यसलाई खै श्रमिकले कहिले मुक्ति पाउने? त्यस कारणले गर्दाखेरि हामीले के भनेको छौँ, श्रम मुक्ति जनताको समाजवादको निम्ति हामी नेकपा माओवादी सदाभर लडिरहन्छौँ, लड्न आवश्यक छ। त्यसको निम्ति नै हो हाम्रो यो आन्दोलन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अघि वैसलका अध्यक्षले भन्नुभयो, पत्रकार मित्रहरू केही मिडियाहरू आउनुभयो, चाहिँ केहीले उपेक्षा गरेको हो कि भन्ने जस्तो कुरा गर्नुभयो। ठिकै छ, त्यसलाई म स्पष्ट पारिदिन चाहन्छु। रपसञ्चार क्लबमा भएको चाहिँ हाम्रो यस कार्यक्रमले चाहिँ महत्त्वपूर्ण सम्प्रेषण गरिदिनुहुन्छ उहाँले। यो राज्यको आवश्यकता हो, राज्यको नेपाली जनताको चाहना हो, नेपाली जनताको आकांक्षा अनुसार चल्ने यो भिजन हो। त्यस कारणले गर्दाखेरि यहाँ गर्नु पर्दैन। यहाँ जम्मै पत्रकारका साथीहरू हुनुहुन्छ, गोरखापत्रका साथीहरू हुनुहुन्छ, यहाँ क्लबमा चाहिँ जति निमन्त्रण गर्नु भइरहेछ हाम्रो चाहिँ अध्यक्षज्यूले, उहाँहरूले चाहिँ सम्प्रेषण गरिदिनुहुन्छ है भन्ने छ। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भन्दाखेरि अब दलाल नोकरशाही मुठीभरका दलालहरूको दिनहरू गए। अब राज्य सत्ता हाम्रो हो, हामीले चलाउनुपर्छ। अब हामीले तपाईँहरूलाई छोडिदिएको हो, खोइ छोडेको हो हामीले। यतिन्जेलसम्म तपाईँले गर्नुहोस् भनेको गर्न सक्नु भएन, हाम्रो आन्दोलन जारी छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यो समान अवसरमा यो आजको ऐतिहासिकै भन्नुहोस्, यो वैसेलको घोषणा कार्यक्रममा चाहिँ जसरी तपाईँहरू उपस्थित हुनुभएको छ, यो प्रतिबद्धता मेरो मात्रै होइन, नेपाली जनताहरूले चाहना आकांक्षा आज के छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने मान्छेहरूको नारा कहाँ गयो? यसले गर्दाखेरि अब फेरि रोइ कराई गरेर चाहिँ फेरि नयाँ ताजा जनादेशमा जानुपर्छ अरे। नयाँ ताजा जनादेश भनेको के? नयाँ जनादेश, नयाँ ताजा जनादेश भनेको के? जनतालाई लुटिरहने, बर्मालुट गर्ने, कानुन विपरीत काम गर्ने, जनताको चाहना इच्छा विपरीतलाई मतलाई चाहिँ लत्याउने हो, त्यो होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अब यस्ता विकृति, यस्ता विसङ्गति कुकृतिका विरुद्ध नेकपा माओवादीको आन्दोलन जारी छ। हामीले यही मञ्चबाट भन्न चाहन्छौँ, हाम्रो विचार मिल्ने हाम्रा क्रान्तिकारी पार्टीका हाम्रो साथीहरूसँग हामी सहकार्य गर्न आतुर छौँ, जरुरी छ, मोर्चाबन्दी गर्न तयार छौँ, हामी केही समयमै गर्नेवाला छौँ। त्यस कारणले गर्दाखेरि यो माओवादी आन्दोलन एकदम उत्कर्षमा पुग्छ। अब चाहिँ जनताले चाहेको चाहना अनुसार हुन्छ। अब यहाँ मुठीभरका दलालहरूले, मुठीभरका चाहिँ भाडाका टट्टुहरूले चाहिँ अहिले चाहिँ यहाँ के भनिरहेका छन् भन्दाखेरि माओवादीहरूलाई चाहिँ खिस्ट्याउने, माओवादीहरू केही होइनन् भन्ने, माओवादीहरूले गरेका हिजो उपलब्धिहरूलाई चाहिँ लिने, माओवादीले ल्याएको गणतन्त्रको आडमा चाहिँ उहाँहरूले चाहिँ ठुल्ठुला फाइदा लिने, अवसर पाउने, जम्मै यो गर्ने। हिजो 21औं शताब्दीको जनतालाई, नेपाली जनतालाई चाहिँ यतिको बनाउने तत्कालीन नेकपा माओवादी होइन। माओवादीको आन्दोलन नभएको भएदेखि अहिले के हुन्थ्यो होला? त्यो फाइदा लिने अनि आज फेरि तपाईँहरू चाहिँ टाउको उठाउने खबरदार। यो उपलब्धि हामीले ल्याएको, गणतन्त्र हामीले ल्याएको हो, यो पाएको उपलब्धि हामीले ल्याएको हो, हामीले गरेको। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अबको नेपाल भनेको चाहिँ जात जातिहरू चाहिँ जुन नहोस्, हामीले चाहेको त्यो, हामीले चाहेको अब चाहिँ हामी केही समयमै यहाँ मिडिया मार्फत हामीले चाहिँ 21 बुँदे घोषणा गर्दैछौँ सरकारलाई। त्यो मागमा रहेर चाहिँ हामी नेकपा माओवादीको आन्दोलन अब चाहिँ सुरु हुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अब तपाईँहरूले एउटा चाहिँ नेपाली जनताको चाहना अहिले पनि के छ, बहुमतको नेपालीहरूले के भनिरहेको छ, नेपाली जनताहरूले चाहिँ माओवादी।